हरे कृष्ण। हुन त म धेरै प्रचार गर्नको लागि योग्य व्यक्ति होइन, प्रचारक हुनको लागि योग्य पनि छैन र गुरुको विषयमा बोल्न सक्ने मेरो योग्यता एकदमै कम छ। तर पनि धेरैजना मार्ग भड्किरहनु भएको हुन्छ, धेरैजनाले थाहा नपाइकन कतिपय कार्यहरू गरिरहनु भएको हुन्छ। आज म तपाईँलाई गुरु कस्तो हुनुपर्छ र तपाईँले मानिरहनु भएको गुरु तपाईँलाई भगवत धाम पुर्याउन सक्ने हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको गुरुले यी सबै कुराहरूलाई आफूले एज it is follow गर्नुभएको छ कि छैन, आफै छुट्याउनुहोस्, आफै निर्णय गर्नुहोस्। किनकि यहाँ म कुनै सम्प्रदायलाई इङ्गित गरेर भनिरहेको छैन, तर तपाईँ जुन सम्प्रदायमा हुनुहुन्छ त्यहाँ रहेको तपाईँले थाप्नु भएको गुरुले तपाईँलाई भगवत धाम पुर्याउन सक्नुहुन्छ कि हुन्न, त्यो कुरा विचार गरेर गुरु हजुरले धारण गर्नु चाहिँ आवश्यक हुन्छ। जस्तै तपाईँको गुरु पहिलो नम्बरमा गुरु शिष्य परम्परामा जोडिनु भएको छ कि छैन। जस्तै श्री वैष्णवहरू माता श्री लक्ष्मी नारायणको लक्ष्मीजीको चाहिँ बाट आउनुभएको हुन्छ फलो गर्दै र माता लक्ष्मी र नारायणको स्वरूपलाई उहाँहरूले सेवा गर्नुहुन्छ। चार कुमारहरू गोलोकबाटै हैन, सनत कुमारहरूको सम्प्रदायबाट निम्बार्की वैष्णवहरू आउनुभएको हुन्छ, शिवजीको सम्प्रदायबाट शैव वैष्णवहरू आउनुभएको हुन्छ। यस्तै तपाईँको परम्परा, तपाईँले जसलाई फलो गरिरहनु भएको छ, जुन सम्प्रदायमा हुनुहुन्छ, त्यो गुरु शिष्य परम्परामा जोडिएको छ कि छैन, सम्प्रदायमा जोडिएको छ कि छैन, अविच्छिन्न परम्परा जुन कहिले पनि नछुट्ने परम्परामा गाँसिएको छ कि छैन, सम्प्रदायमा जोडिएको छैन र आफ्नै परम्परा लगाइरहेको छ, आफ्नै स्वार्थीपन राखिरहेको छ र परम्परा नबनाइकन आफै भगवान र आफै गुरु साबित भइरहेको छ। मतलब मलाई भगवान बन्न मन लाग्यो, अब मैले के गरेँ, मेरो आफ्नै सम्प्रदाय खोलिदिएँ है, म यहाँ नाम भन्दिनँ, तर आफ्नै सम्प्रदाय, मेरो फोटो राख, मलाई सेवा गर, मलाई पूजा गर। हो, गुरु भगवानको स्वरूप हुन्छन्, तर गुरु भगवान होइन। भगवान समान हुन्छ तर भगवान होइन। आत्मा परमात्मा समान हुन्छ, आत्मा परमात्मा होइन। यो कुरा हामीले बुझ्नु आवश्यक छ। र मेरो गुरु परम्परामा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? यदि तपाईँको गुरु गुरु शिष्य परम्परामा आबद्ध हुनुहुन्न भने तपाईँलाई तपाईँको गुरु त्याग गर्दा कुनै पनि अपराध लाग्दैन। तपाईँ आफ्नो गुरु त्याग गरेर जो गुरु शिष्य परम्परामा जोडिनु भएको छ त्यो परम्परामा जान सक्नुहुन्छ। हेर्नुहोस्, म इस्कोनमा छु भन्दैमा मेरो परम्परा गौडीय वैष्णव सम्प्रदाय यहाँ आउनुहोस्, यो म भन्नेवाला छैन। तपाईँ आफ्नो स्वेच्छाले जानुहोस्, तपाईँको आफ्नो कर्मअनुसार जानुहोस्, तर तपाईँ जहाँ जाँदै हुनुहुन्छ त्यहाँ तपाईँ गुरु शिष्य परम्पराको अविच्छिन्न परम्परामा गाँसिएको हुनुपर्छ। दोस्रो, तपाईँको गुरु तपाईँको परम्परा शास्त्रनिष्ठ छ कि छैन, तपाईँको गुरु वेदमा निपुण छन् कि छैनन्, तपाईँको गुरु भागवतममा निपुण छन् कि छैनन्, तपाईँले थाल्नुभएको गुरु करनी र करणी फरक छ कि छैन, कथन हैन, बोल्ने एउटा गर्ने एउटा, ओहो फिलोसफी हाँक्ने आदर्शका कुरा यसो गर्नुहोस् त्यसो गर्नुहोस्, घरमा आफ्नो निष्ठता ज्यारो, खानु हुँदैन, यो खानु हुँदैन, त्यो खानु हुँदैन, आफू गयो टन्न खाइदियो, यो लाउनु हुँदैन, वासना त्याग्नुपर्छ, धन त्याग्नुपर्छ, मोह त्याग्नुपर्छ, अनि आफू धन र पैसामा लिप्त भएर रजोगुणमा व्याप्त भएर शिष्यहरू बनाउँदै हिँडिरहनु भएको छैन। यदि छ भने त्यस्तो गुरुले तपाईँलाई भगवद्धाम शास्त्र सम्प्रदाय बेसमै हुनुहुन्छ भने पनि लान सक्नुहुन्न। तपाईँको गुरु परम्परामा हुनुहुन्छ, वैष्णव परम्परामा हुनुहुन्छ, तर आचरण छैन तपाईँको गुरुमा, वेद निष्ठा छैन तपाईँको गुरुमा, भागवतम निष्ठा छैन, शिक्षा प्रदान गर्न सक्नुहुन्न र आफ्नो आचरण उहाँको परिवर्तन छैन, एउटा बोलेर अर्को गर्ने खालको हुनुहुन्छ, जस्तो बोली बाणी प्रयोग गर्नुहुन्छ त्यस्तो उहाँको आचरण छैन भने त्यो गुरुले तपाईँलाई भगवत धाम लान सक्दैन। र पाखण्डी गुरु कस्तो हुन्छन्, शास्त्र विरोधी हुन्छन्, मनगढन्ते कुराहरू गर्छन्, आफ्नै देवी देवता स्थापना गरिदिन्छन्, आज फलानु भैरवी देवी, आज फलानो फलानी देवी, फलानो व्यक्ति, हैन, शास्त्रलाई तोडमोड गर्ने अनि आफ्नो तर्क प्रस्तुत गर्ने खालको छन् तपाईँको गुरु। र मेरै फोटालाई पूजा गर, प्रभुपादलाई पनि हामी पूजा गर्छौँ तर गुरुको रूपमा गर्छौँ, भगवानको रूपमा नो, नेभर। प्रभुपादले भन्नुहुन्छ जसले आफूले आफूलाई गुरु र अहम अनि भगवान ठान्छ भने त्यो गुरु होइन, गु हो भन्नुभएको छ कि त्यसलाई कोट्यायो भने सकिन्छ है भन्नुभएको छ। त्यही भएर तपाईँको गुरु पनि शास्त्रनिष्ठ हुनुहुन्छ कि हुन्न, वेद निपुण हुनुहुन्छ कि हुनुहुन्न, यो कुरा बुझ्नु, मनन गर्नु, त्यसपछि गुरु को राख्ने हजुरले डिसाइड गर्नु।
तपाईको गुरु कृष्ण केन्द्रित हुनु पर्यो, भगवान केन्द्रित हुनु पर्यो, नारायण केन्द्रित हुनु पर्यो। तपाईलाई लिएर जानु पर्यो, यहाँबाट टेक्दै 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 तिमी भगवानसँग पुग्छौ है, यो गन्तव्य हुनु पर्यो, न कि आफै उहाँलाई नै टेकेर उहाँलाई नै भगवान हैन, अहम ब्रह्मसि निराकार ब्रह्मा, तिमी शून्यमा जान्छौ, विलीन हुन्छौ, यहाँ हराउँछौ, अनि के मलाई नै मान, मलाई पूजा गरे। कृष्ण केन्द्रित भन्दा पनि आफ्नै परम्परामा आफ्नै प्रचार, आफूलाई नै प्रचार क्या, मलाई उहाँ चाहिँ खतरा भगवान कहाँ हो के हो थाहा छैन, निराकार छोडिदेऊ त्यो भन्ने हुन्छ। कृष्ण केन्द्रित छ कि छैन? तपाईको गुरुसँग भेट्दा तपाईले गुरुको उहाँले प्रचार गर्नुहुन्छ कि भगवानको प्रचार गर्नुहुन्छ? यदि भगवानको प्रचार गर्नुहुन्छ भने तपाईको गुरु निष्ठावान हुनुहुन्छ, उहाँकै प्रचार गर्नुहुन्छ भने तपाईलाई उहाँले धाम लिएर जान सक्नुहुन्न, ढुक्क भए हुन्छ। आचरणमा शुद्धि, मैले भने जो सिकाउँछन् उही पालना गर्नुपर्छ गुरुले। करनी कथनी एउटा र करनी एउटा बिल्कुल हुनुहुँदैन, यसमा अन्तर भएको हुनुपर्छ। निष्काम भाव छ कि छैन? काम, क्रोध, लोभ, मोह, मद, मत्सर, ईर्ष्या, अहंकारबाट तपाईको गुरु टाढा हुनुहुन्छ कि हुनुहुन्न? यदि तपाईको गुरु आफू यी अनर्थहरूबाट निर्वृत्त हुनुहुन्न, निष्काम भाव उहाँमा छैन भने पनि तपाईलाई भगवत धाम लिएर जान सक्नुहुन्न। यदि अहंकारी छ, स्वयंलाई भगवान मान्छ, आफैलाई सर्वोच्च मान्छ, आचरणहीन छ, बोल्छ एउटा गर्छ एउटा भने त्यो गुरुले भगवत धाम लिएर जान सक्दैन। गुरु कस्तो हुन्छ? गुरु त करुणामय हुन्छ। तपाईलाई देख्दै उहाँलाई अश्रुधारा प्रवाहित हुन थाल्छ, उहाँलाई देख्दै काहीँ छुटेको या फिल हुन थाल्छ तपाईलाई। शिष्यको कल्याण हेतु मार्गनिर्देशन गरिरहनुहुन्छ। र यदि तपाईको गुरु इन्द्रिय भोगी हुनुहुन्छ, विकारमा चाहिँ विषय विकारमा लिप्त हुनुहुन्छ भने त्यो गुरुले भगवत धाम लिएर जान सक्दैनन्। इन्द्रिय नियन्त्रित गरेका छन्, काम छैन, क्रोध छैन, लोभ छैन। यो गुरु अनर्थबाट पर हुन्छन्, गुरु शिष्य परम्परामा जोडिनु भएको छ, कृष्णको प्रचार गर्नुहुन्छ र तपाईको कल्याणको हेतु सोच्नुहुन्छ भने त्यो गुरुले तपाईलाई भगवत धाम लिएर जान सक्नुहुन्छ। तर भ्रमित गर्ने अनि शिष्यलाई हैन भगवानसँग चाहिँ टाढा, आफूसँग चाहिँ नजिक, आफ्नै सेवा गराउने, आफ्नै प्रचार गराउने, है कतिपय सम्प्रदायमा देख्नुहुन्छ नि यत्रो ठुलो फोटो लाए उहाँ ओ जग जगदीश अरे हैन, उहाँै भगवान, उहाँले आफ्नै भगवान, आफ्नै फिलोसोफी, शास्त्रको कुरा छैन, आफ्नै शास्त्र आफ्नै कुराहरू राखेर उहाँले चाहिँ शास्त्रलाई तोडमोड गरेर हामीलाई भ्रमित बनाउनुहुन्छ। त्यसैले यदि यस्ता भ्रमित सम्प्रदायमा तपाईँ हुनुहुन्छ भने तपाईँले सम्प्रदायभन्दा बाहिर दीक्षा लिनुभएको छ भने तपाईँलाई आफ्नो गुरु त्याग गर्न कुनै पनि अपराध लाग्दैन भन्छ शास्त्रले। तर सम्प्रदायमा बेसमा हुनुहुन्छ भने सम्प्रदायमा बेसमा पनि सही गुरुको चयन गर्नुहोस् जसले तपाईँलाई भगवत धाम लिएर जान सकोस्। यो मेरो गुरुको बारेमा बोल्न सक्ने योग्यता त होइन, तर पनि स्वयं भगवानको इच्छा र गुरुहरूको कृपा आशीर्वादले यो भ्रम धेरैमा नरहोस् र सच्चा गुरु हजुरहरूले चोइस गर्न सक्नुहोस्। यसको लागि यो सानो भिडियो अपलोड गर्ने सामर्थ्य राखेको छु। केही त्रुटि भए माफ गरिदिनु होला। हरे कृष्ण।